गाइजहरू यो भनिदिनु पर्यो, यो कुन खालको आलु, कहाँ जोडिएर कुन आकृतिले बन्यो त यो आलु। हामी चाहिँ आज यो गरा चाहिँ सक्न सक्न लागेको छौँ आलु खनेर, तर यो अन्तिम अन्तिम चरणमा चाहिँ यो खालको आलु आयो। यतातिरबाट समातेर हेरौँ त, ए टुचुक टुचुक टुचुक। ल यस्तो खालको आलु भेटियो है गाइजहरू। गाइजहरू होइन, हामी आलु खनिसकेका छौँ। आजको लागि चाहिँ छुट्टी हाम्रो। बहिनी र सविताले चाहिँ एक एक डोको आलु ल्याएर यहाँ घोप्ट्याउँदै हुनुहुन्छ। ग्राम ग्राम आलु यसरी हामी घोप्ट्याउँछौँ। आलुको रास यसरी हामी आलु चाहिँ जे होस् थुपार्ने काम गर्छौँ। आजको चाहिँ जम्मा हामीले यति खन्न सफल भएको छौँ है त। यहाँ अझै धेरै नै खन्न बाँकी छ, अलिकति मात्रै खने हो हामीले, धेरै खनेका छैनौँ। धेरै गलियो पनि झ्याप्पसँगले थकाइ मार्नुपर्ने अवस्था। चाहिँ आलु खन्न हिँडिसक्यो है होइन। अब आलु खन्नुपर्ने हावा चलिरहेको छ पुरा सरर सरर शीतल भएको छ आज चाहिँ धेरै। अब हिजो चाहिँ अलिकति अब धेरै नै चर्को घाम लागिरहेको थियो, आज चाहिँ यस मौसम एकदम शीतल शीतल छ। हाम्रो चाहिँ आलु पाकिसकेको छ है त। अब चाहिँ आलु खन्नुपर्ने हुन्छ ड्याङका ड्याङ पारेर। आज खै कति खनिन्छ, अब आलु खन्ने सिजन पनि हो। आकाशले चाहिँ गडङ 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 गर्दैछ। अब पानी पर्नलाई चाहिँ एकदम तयार भइरहेछ। पानी पनि चाहिएको छ, पानी पऱ्यो भने चाहिँ अलिक गाह्रो हुन्छ। यतातिर पानी पर्न खोजिरहेछ है गाइजहरू। तराईमा चाहिँ अत्याधिक रूपमा गर्मी परेको छ भनेर चाहिँ अब समाचार सुनिन्छ होइन। हाम्रोमा चाहिँ हल्का हल्का गर्मी परेको थियो, तर पनि शीतल भइसक्यो। यहाँ त हावा चल्छ, एकैछिनमा चाहिँ अब शीतल भइहाल्छ यहाँ चाहिँ सरर। सबैलाई चाहिँ अब सुरु गरिसकेको छ यसरी। म पनि खन्नुपर्ने हुन्छ अब।
फलेको यो आलुचा हो, भव्य फलेको छ भव्य।
यहाँलाई चाहिएमा सम्पर्क गर्नु होला।
यदि आलुचा खाने कोही इच्छुक हुनुहुन्छ भने सम्पर्क कन्ट्याक्ट गर्नुहोला, हामी चाहिँ नि गाडीको गाडी पठाइदिन्छौँ।
कति चाहिन्छ आलु चाहिँ होइन,
आलु चाहिँ यो हाम्रो सियोन दाई भ्लगर आफै आज चाहिँ बारीमा खनेर आलु निकाल्दै हुनुहुन्छ, हेर्नु होला सबैजनाले। हेरेर मात्रै होइन, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला।
सबै गरिदिनु पर्यो गाइसहरू। आलु ठुल्ठुलो दाना चाहिँ डालोमा, अरू चाहिँ घाँस चाहिँ फेरि भैँसीलाई हो। अब यहाँ आलु निकाल्दैछु म। आलु 50 रुपिसमा आउँछ है आलु पर केजी।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा फलेको, 17वटा।
17
ल हेर्नु, यो चाहिँ लिम्चुङगुङ गाउँपालिकामा चाहिँ एउटा बोटमा चाहिँ लगभग 17वटा 20वटा चाहिँ अवश्य फलेको हुन्छ आलु।
30वटासम्म छ, 30 दाना। अब यहाँ एउटासम्म निस्किन्छ भने छैन।
अब चाहिँ म तपाईँहरूलाई चाहिने एकदम गाउँको अर्ग्यानिक फल देखाउन गइरहेको छु। यो चाहिँ के भन्दो रहेछ भनेर भन्दाखेरि यो चाहिँ आलुचा कि आल्चा हो, खासै नाम त मलाई पनि थाहा छैन, तर मजाले पाक्नु पाक्न लागेको छ है आलुचा। एकदम अर्ग्यानिक हो यो चाहिँ, झ्याप्प टिप्ने खर्याप्प खाने हो। रसिलो गुलियो एकदम मिठो आलुचा।
अघि पत्ता लगाउँछु भने नि, खोइ कहाँ पऱ्यो चप्रा अर्को।
आलुचा त्यसरी फलाएको।
यता पनि देखाउँ, यता यता पाकेको छ।
अनि यस्तो यस्तो अप्ठ्यारो अप्ठ्यारो खालको आलु चाहिँ हाम्रो सियोन सरको बारीमा मात्रै फल्छ।
यो अप्ठ्यारो कि सजिलो आलु हो यो। डालोमा हाल्नु न, हेर्नु धेरै।
यत्रो रुखमा चढेर छोरीले यहाँ आल्चा खाइरहेको छ, यति धेरै मिठो हुन्छ आल्चा।
आल्चा फलेको हेर्नु न, आल्चा कति फलाएको छ, आल्चा रातो भएर पाकेको छ। यहाँ पनि देखाउन जान चाहन्छु है।
गाइजहरू यो भनिदिनु पर्यो, यो कुन खालको आलु, कहाँ जोडिएर कुन आकृतिले बनिएको त यो आलु। हामी चाहिँ आज यो गरा चाहिँ सक्न सक्न लागेको छौँ आलु खनेर, तर यो अन्तिम अन्तिम चरणमा चाहिँ यो खालको आलु आयो। यतातिरबाट समातेर हेरौँ त, ए टुचुक टुचुक टुचुक। ल यस्तो खालको आलु भेटियो है गाइजहरू। सविताले आलु झिक्दैछिन्। ए छन् कि छिन हुन्छ दाइ? छिन हुन्छ
कतिवटा रहेछ एउटा बोटमा?
दाइ भन्नु न। ए सही बोलेछु है म यो। जोस् यहाँ एक बोटमा कति दाना छ है त? सविताले अब निकालेकै छ
निकालेको निकालेको छ।
आलु। 4 8 12 13 14 15 16 17 18 19 20 अझै छ होला हौ। यहाँ छ एउटा 21, यता यता 21 दाना रहेछ ल।
खन्दा निक्लिन्छ होला।
छैन होला,
डुम्सीले बस्ने जत्तिकै बस्ने।
खरानीमा राम्रै निस्क्यो। चाहिँ सक्न सक्न लागेको छौँ, धेरै छैन अब गाइजहरू।
यहाँ छिटो छिटो खनौँ।
यो चाहिँ आलुचाको बोट है गाइजहरू होइन। आलुचा चाहिँ यस्तरी लट्टारमा फलेको छ जम्मा। यो चाहिँ बेलुका भइसक्यो, हामीले यहाँनिर खनेको आज। मेरो चप्पल लिन आएको खासमा म चाहिँ यहाँ। यस्तरी फलेको छ हौ बेसरी, तर अँध्यारो भएर केही देखिँदैन होइन। म यस्तरी लट्टारमा फलेको छ। यहाँलाई चाहिएमा सिधैमा लिन आउनु होला झोला बोकेर। हाम्रो टनेलो चाहिँ यहाँ बिजोग पारेको छ। मेरो चप्पल यहाँ छोडेको छु अघि खन्ने बेलामा, चप्पल लिन आएको हो गाइसहरू। आज यति चाहिँ खनिसकियो, अलिकति सानो गरामा चाहिँ खनिसकिएको छ है। यो चाहिँ हावा चलिरहेछ गाइस होइन। हाम्रोमा चाहिँ आजदेखि चाहिँ मजाले हावा चलिरहेछ है। हावा पानी पर्न लागिरहेछ, गडाङ गुडुङ गडाङ गुडुङ गर्दैछ आकाशमा, पानी पर्ला जस्तो छ। 2-3 दिनको धेरै के अरे घाम चर्को लागिसकेपछि चाहिँ आज चाहिँ अनि यस्तो भइरहेछ मौसम। आज पानी पर्छ होला सायद। म चाहिँ आलु खन्नलाई हिँडिसकेँ गाइसहरू होइन। हामी आलु खनिसकेका छौँ। आजको लागि चाहिँ छुट्टी हाम्रो। बहिनी र सविताले चाहिँ एक एक डोको आलु ल्याएर यहाँ घोप्ट्याउँदै हुनुहुन्छ। ग्राम ग्राम आलु यसरी हामी घोप्ट्याउँछौँ। आलुको रास यसरी हामी आलु चाहिँ जे होस् थुपार्ने काम गर्छौँ। आजको चाहिँ जम्मा हामीले यति खन्न सफल भएको छौँ है त। यहाँ अझै धेरै नै खन्न बाँकी छ, अलिकति मात्रै खने हो हामीले, धेरै खनेका छैनौँ। धेरै गलियो पनि झ्याप्पसँगले थकाइ मार्नुपर्ने अवस्था आएको छ।